हेलो एभ्रिवान, तपाईहरु सबैजनालाई आजको यस नयाँ भिडियोमा स्वागत छ। आशा छ तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। आजको यस भिडियोमा चाहिँ म गाउँघरमा खाइने एकदमै अर्ग्यानिक खाजा तपाईहरुलाई देखाउने प्रयास गर्नेछु। एकदमै सिम्पल है, अब हाम्रो गाउँघरमा चाहिँ खाइन्छ म्याक्सिमम, तपाईहरुको गाउँघरमा पनि खाइन्छ होला। सो म तपाईहरुलाई देखाइहाल्छु हैन, अनि खाएको पनि देखाउनेछु। सो तपाईहरुले इन्जोय गर्न सक्नुहुनेछ। तपाईँहरूले चाहिँ यसरी देख्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। आलु छ, अचार छ, मही छ र चिया छ। यो मही चाहिँ एकदमै मलाई मिठो लाग्थ्यो, मैले बिहान पनि धेरै नै खायो र तपाईँहरूलाई देखाउनेछु खाएको पनि है। सो यस्तै छ गाउँघरको खाजा चाहिँ, गाउँघरको अर्ग्यानिक खाजा यस्तै हुन्छ, तपाईँहरूले पनि देख्नुभयो होला।
चटनी टक्क छ है।
चटनी चाहिँ खुर्सानी दह्रो हालेको थियो, मलाई पनि मही चाहिँ ल्याउनु पर्ने रहेछ चियाभन्दा।
सक्यो। अघि नै खाएँ, बिहान नै खाएँ, अनि फेरि खानुहोस् न त।
हेर्न सक्नुहुन्छ यो अचार, आलु राख्ने,
तपाईँ एक वर्ष पछाडि खाएको यो आलु। फेरि हाम्रो गाउँ जस्तो आलु आउनु हुँदैन।
यस्तो खाएपछि त नि कहाँ अरू थोक खानु नि पर्दैन हौ। यो आलु छ, यो आलुलाई हामी बोरा सोरा फालिदिन्छौँ यसरी। एकदम अर्ग्यानिक यो चाहिँ खाजा हो गाउँघरको, मकै भुटेको र चिया खाने। अनि यो कहिले रोटी एकदम अर्ग्यानिक, चट्ट नुन चुन हालेर खुर्सानी हालेर पिस्यो, घोल्दिएर हाल्यो, त्यसपछि यो चट्ट खाने।
तर हजुरले त लास्टै बनाउनु भएको रहेछ दामी।
पिरो
हामी भन्दा मिठो हुन्छ नि, हुन्छ खान जाने कि।
अचार, अचार चाहिँ मैले खुर्सानी हालेर गोर्मेर पोलेर हालेको थियो, टेस्ट दामी आयो।
अँ
आहा,
Thank you बरु।
Welcome
बिहा गर्दै धेरै कुरा खानु भएको छ क्या, बिहा गर्दै धेरै कुरा खानु भएको छ क्या।
है।
तरबुज पनि छ हौ, खानु पऱ्यो।
खाइन्छ, बिरामी भयो भने चाहिँ फेरि तनाव हुन्छ है। खुर्सानी हेर्नुहोस् यसरी चट्ट राख्ने,
धेरै घाम भएको भए हुन्थ्यो, आज घाम छैन नि त, त्यस्तो हुँदैन, खरो लाग्दैन, चट्ट लाग्यो। सक्नु पऱ्यो खाना पनि ए बार्बिक्यूसँग मिठो हुन्छ नि बरु यो
भरे भरे बनाउनु नि।
बनाउँ है।
कतिजनाले यसरी खानु भएको छ कमेन्टमा पनि हाल्न सक्नुहुन्छ है। पसिना आउने बेला भयो।
चौचौ पनि बिर्सेको त
अचार यस्तो छ, बटरफ्लाई आइरह। यो अस्मो पकेट थ्रीको चाहिँ एउटा मैले डिसएडभान्टेज चाहिँ एडभान्टेज चाहिँ तपाईँ अब फुड ब्लगिङहरू गर्नुहुन्छ भने अलिक गाह्रो पर्न सक्छ है। मैले देखेअनुसार चाहिँ अब थाहा भएन होइन, मलाई चाहिँ त्यस्तो फिल भयो, किनभने यसको हुन्छ नि तल देखाउनै नमिल्ने रहेछ। सो हामी अहिले यहाँ यसो गरेको मात्रै देखिन्छ, अरू यहाँ अचारहरू छ, सबै कुरा छ, देख्न सकेन। यो चाहिँ मही हो, खतरा। काठमाडौँमा हामीले 70-80 को लिटरमा हामी मही किनेर खान्छौँ होइन, त्योभन्दा त यो कति गुणा मिठो हो, कति गुणा मिठो क्या।
त आफ्नै गाउँको
त्यो खानु र यो खानुमा धेरै फरक छ साथीहरू। यहाँ चाहिँ गाउँघरमा त्यो मही मान्छेले खान नसकेर फ्याल्छन् त्यही मही। हेर्नुहोस् बजार भाउ छैन यहाँ होइन, पहिलो कुरो।
अनि गाउँघरमा सबैको घरतिर पाइन्छ, फ्रीमै सबैलाई दिने हो, फ्रीमै खाने हो। एकदम घिउको बास्ना लक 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 आएको हुन्छ अनि एकदम टेस्ट। हिजै मैले 2 कप दिएँ बेलुकै, बिहान 2 कप, अहिले यहाँ अर्को पिउँदैछु। ल आलु, अब हामी आलु ठुल्ठुलो छ, के काट्ने चाहिने रहेछ ल, यो भएन, सरी। आहा, तर पिरो हुने रहेछ। होइन साँच्चीको पिरो हुँदो रहेछ भनेको। आलु गाउँघरको यसो चट्ट राखिन्छ। यो चाहिँ आफू खानलाई हो साथीहरू, बेच्नको लागि चाहिँ ग्लोभ्सहरू लाउनु पर्छ है। आफू खानको लागि चाहिँ।
फेरि हामीले यस्तो अरूमा पाउँदैन कि फेरि बजारमा त्यस्तोमा खान्छ। पानी हालिदिउँ।
पर्दैन, सिँगान आउन लाग्यो अब के भयो, ज्यादै पिरो भएछ त्यो।
Too good.
यस्तो अब चिया पनि बनाएको, तर यो चिया खायो भने डेन्जर पिरो हुन्छ, त्यही भएर चिया चाहिँ लास्टमा पिउने।
यो गर्ने अर्को आलु रहेछ, अलि अर्को आलु रहेछ, सेतो भएन।
आहा, खाँदा के खाम के खाम भयो। त्यही भएर चाहिँ मैले बुढीलाई आलु छ, आलुसँग अचार खाइदिउँ भनेर अनि अचार मैले बनाएँ। बुढीलाई चाहिँ आलु सिट्टी हानेर
आगोमा हो कुरो
आगोमा पकाएर खाँदैछौँ। हिजो दह्रो पानी पऱ्यो यता,
खेल्नु दिने
10वटा कि 12वटा आलु उसिनेको थियो, सबै सक्यो। फाइनल यहाँ अब दुईवटा बाँकी छ, सही म यो हात केलाउँदैछु र। आहा,
के गर्नु। ए बाबाले पिरो खाँदैन,
भरे फेरि बार्बिक्यू बनाउने भनेको चाहिँ यहाँ कोइलर रहेछ कुखुरा घरमा, लोकल अस्ति 4वटा रहेछ, फुल सकायो। अब कोइलर खाइन्छ अब होइन। हा,
12-15वटा छ होला कुखुरा त, ठुलो मात्र, सानो त अझ कति कति।
खसी छ, बोका छ, ए पाठो छ, सब छ यहाँ खानुको लागि। खाने भए चाहिँ।
सन्डे जानु पर्ला हजुरमा है। सन्डे बेलुका यतिकै निस्क्यौँ क्या, पानी पर्दैन होला है। बा पनि माछामा जानुहुन्छ त सक्दैन नि त हामीले बोक्नु।
उषा आइछ क्या भनेर मुसा
हा ए कुखुरा एउटा छोडेकै छैन नि, आइन के गर्छ नि
अहिले त गोठभित्र पसिरहन्छ, खोरभित्र।
बाख्रा के गर्दैन होला नि।
बाख्रा होइन, बाख्रा आएछ अरे हौ। हिजो काखा त्यहाँ तल बाघले बाख्रा खाएर गयो अरे। कति बजीतिर भने साँझको 6-7 बजीतिर ठ्याक्क ठ्याक्क अलिअलि अँध्यारो हुँदाखेरि
सबै खाइदिएको बाख्रा।
बाघले चाहिँ 3टा बाख्रा मारेर गएछ अरे।
अन्त बसमा खासमा कि खासमा
दुईवटा चाहिँ पुरै खाएको रहेछ अरे, एउटा चाहिँ खाँदै ठ्याक्कै भेट्यो अरे, बाघ गयो अरे।
मलाई कस्तो हेर्न मन लाग्छ नि बाख्रा
बाघ अब बाघको पेटभित्र पुग्छ त्यसपछि।
होइन, कत्रो कस्तो रहेछ हुन्छ नि, रेल आँखाले त देखेको छैन नि त,
मैले पनि गाउँघरमा देखाएको छुइनँ, जुमा चाहिँ देखाएको छु रेलमा।
मैले देखेको छैन।
यो लास हो ल,
खाइदिनुहोस् है एउटा,
यो लास्ट। हा, कुनै कुरा आलुहरू चाहिँ नराम्रो पनि रहेछ।
अहिलेको आलु होइन, माघको आलु हो। अनि
टाउको रन्थनी राख अब।
पानी पिउने। औ मम्मा।
सरी। राइट, यो राख्थ्यो। हेर्नुहोस् ल, चिया यहाँ छ, अरू सब सकिसक्यो।